अब उपचार चाहिँ नि के कस्तो छ भन्ने विषयमा हेर्नुहोस् है।
हजुर।
तपाईँको यो समस्या यति जटिल छ, यसमा कारणहरू नै तपाईँले हेर्नु भने बायो साइकोसोसियल भन्यो नि त होइन।
उहुँ,
त्यसमा यसको उपचार पाटो पनि त्यही हो। उपचार कहाँबाट सुरु हुन्छ भने व्यक्तिले चाहिँ थाहा पाउनु पर्यो, ए यसले त बिगार्ने रहेछ, यति धेरै स्वास्थ्य समस्याहरू गराउने रहेछ भन्ने जुन उहाँहरूले बुझिकन जुन ऊ अभिप्रेरणा मोटिभेसन जगाउनु चाहिँ जरुरी हुन्छ।
उहुँ, उहुँ। आफैले आफैलाई होइन?
हो, त्यो त्यहाँबाट त्यति जानेको त्यति मोटिभेटेड भएको मान्छेले पनि छोड्न चाहिँ सजिलो हुँदैन।
उहुँ,
त्यहाँनिर अरू उपायहरू जरुरी हुन्छ, जस्तो व्यावहारिक साइकोलोजिकल चाहिँ मेथडहरू हुन्छ, त्यसमा सोसियल मेथडहरू हुन्छ र कतिपय औषधिहरू पनि बडो प्रभावकारी खालको औषधिहरू पनि यसमा हुन्छ।
उहुँ,
अब कुरा गरौँ मनोवैज्ञानिक कारण होइन, जस्तो कसैले अब तनावलाई चाहिँ वहन गर्ने तरिका थाहा छैन, अब तनाव पऱ्यो कि चुरोट तान्नुपर्ने, उहाँ उसलाई तनाव वहन गर्न सिकाउनु पर्यो, अर्को विकल्प सिकाउनु पर्यो नि त होइन।
उहुँ, हजुर, हो, हो। उहुँ। तर त सिकाउने सिकाउने चाहिँ कसले त?
घरमा झगडा भएर त्यसको लागि त उपचारमा जानु पर्यो नि त।
हजुर।
हेर्नुहोस्, तपाईँको प्रश्नलाई यहाँनिर कुरा गरौँ। अघि तपाईँले कुन बेलामा चाहिँ उपचारमा जानुपर्छ भन्ने निदानको
त्यो त हाम्रो समाज परिवारै त्यस्तै खालको छ भनेर पनि त हामी भन्न सक्छौँ नि, होइन?
तब न हामीले थाहा पाउनु पऱ्यो नि त यो विषयमा होइन।
उहुँ, हजुर,
त्यही भएर यो जानकारी भन्ने कुरा चाहिँ नि हेर्नुहोस्, समस्या परेकोलाई मात्रै होइन, समस्या नपरेकोहरूले पनि बुझिराख्नु पऱ्यो होइन।
हजुर। उहुँ,
समस्या पर्नुभन्दा अगाडि पनि हामीले चाहिँ इभेन स्कुलहरूमा अघि भने नि डेभलप कन्ट्रिजहरूमा किन कम भएर गयो भने स्कुलमा चाहिँ टिचरहरूले थाहा पाए, टिचर प्यारेन्ट्सहरूले थाहा पाए, स्टुडेन्टहरूले थाहा पाए, जनमानस सबैले थाहा पाए।
उहुँ।
त्यसको लागि चाहिँ नि यो चाहिँ योजनाकारहरूले होइन, पोलिसी मेकरहरूले गर्नु पऱ्यो, गभर्मेन्टले त्यही अनुसारको चाहिँ प्रोग्रामहरू ल्याउनु पऱ्यो।
हजुर, हजुर। उहुँ,
अब हाम्रो देशमा पनि सुरु हुँदैछ यो चाहिँ कदम होइन, त्यो जरुरी छ नि त।
उहुँ, हजुर।
भनेपछि यो सबैले जान्नुपर्ने कुरा हो, किनभने अघि भने नि त विश्व स्वास्थ्य सङ्गठनले नै स्वास्थ्यको चाहिँ एकदम विकराल, एकदम डेन्जरस, खतरनाक कारक तत्त्वको रूपमा औँल्याएको सब्सटेन्स हो नि त्यो त कुनै लड्तरो चिज त होइन नि।
उहुँ।
तर हामी यसलाई चाहिँ के सोच्छौँ भने एउटा साथी भनेर यसलाई चाहिँ हामीले अङ्कमाल गरेको स्थिति छ नि त।
हो, हो, एकदमै।
तपाईँ कतै जानुभयो भने त्यही चुरोट चाहिन्छ, कतै जानुभयो भने त्यही अब भेपरलाई त अझ एकदम आफ्नो उसको रूपमा लिइसक्यो, उपचारको रूपमा लिइरहेछ मान्छेले होइन।
उहुँ।
भनेपछि यो यथार्थ थाहा पाउनु जरुरी छ। पहिलो सुरुवातै त्यहाँबाट हुन्छ, जहिले पनि चेतना, जनचेतना यसको उपचारको।
हजुर, हो।
त्यसरी थाहा पाइसकेपछि अभिप्रेरणा जाग्दाखेरि पनि त्यति सजिलो चाहिँ छैन, किनभने उसमा उसको दिमागमै, उसको दिमागको सेलमै कस्तो परिवर्तन भइसकेको हुन्छ भने त्यसको प्रयोग नगर्दाखेरि उसलाई तलतल लाग्ने, उसलाई चाहिँ अन्य खालको चाहिँ विड्रल फिचर्सहरू आउने होइन।
उहुँ। जस्तो हामीलाई चाहिँ चिया नखाँदासम्म तलतल लागिलाग्यो, होइन?
हो, एक्ज्याक्टली त्यो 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 क्रेभिङ भनेर भन्छ नि, हो चुरोटमा यसरी क्रेभिङ डेभलप हुनेमा मोस्ट इम्पोर्टेन्ट भनेर भन्छ, सबभन्दा पावरफुल सब्सटेन्सको रूपमा यसलाई चाहिँ व्याख्या गरेको पाइन्छ हेर्नुहोस् है।
हजुर, हजुर। उहुँ। हजुर, हजुर।
त्यस कारण चाहिँ यसलाई अब त्यही अनुसार होइन। अनि एउटा त अब अघि भने जस्तै साइकोलोजिकल तरिकाहरू होइन, अर्को चाहिँ सामाजिक तरिकाहरू पनि हुन्छ।
उहुँ,
अब तपाईँले चाहिँ घर परिवारले चाहिँ बुझाउने, उसको चाहिँ अब कुन दिन छोड्ने त, यति थाहा पाइसकेपछि छोड्ने भन्ने एउटा हुन्छ नि, एउटा बर्थडेमा गर्ने हो कि कुनै अवसरमा गर्ने हो, त्यसले हाम्रो सामाजिक मूल्य मान्यतासँग कल्चरसँग जोडेर त्यसलाई छोड्नलाई हेल्प गर्नुपर्ने हुन्छ।
उहुँ। हजुर, हो।
घर परिवारले पनि त्यही अनुसारको बुवा आमा परिवार होइन, आफू श्रीमती श्रीमानले चाहिँ उसलाई निगरानी गरेर पनि सहयोग गर्न सकिन्छ होइन।
हजुर, हो।
अनि अर्को चाहिँ नि पाटो भनेको यो औषधि उपचारको पनि हुन्छ हेर्नुहोस् है। अब तपाईँले चाहिँ नि विभिन्न खालको हुन्छ, अघि भने जस्तै कुनै अर्को मानसिक रोगहरू गाँजिएको छ भने त्यसलाई चिनेर त्यो पनि उपचार गर्नु पर्यो।
उहुँ, उहुँ,
साथमा यो एडिक्सनको जुन लत लागेको छ त्यसको लागि पनि विभिन्न खालको हुन्छ, जस्तो निकोटिनको तलतल लागेको छ भने तलतल कम गर्ने होइन, विड्रल फिचर आउँछ भने विड्रल फिचर कम गर्ने, कतिपयको औषधिहरू हुन्छ, औषधि निकोटिनको चाहिँ जस्तो लोजेङ भन्ने हुन्छ, गम भन्ने हुन्छ, प्याचेसहरू हुन्छ, त्यता अर्को फेरि यतातिर औषधिहरू पनि हुन्छ, त्यही अनुसारको यो विभिन्न खालको औषधिहरू हुन्छ, निकै प्रभावकारी चाहिँ देखिएको छ।
उहुँ। त्यसको पनि छुट्टै त्यो औषधि खाने नै छ। हजुर, हजुर।
र साथमा त्यो सँगै जोडिएर आएको अरू मानसिक रोगहरू छ भने त्यसलाई पनि उपचार गर्नुपर्छ है त।
उहुँ,
जस्तो अब कोही मान्छेलाई एन्जाइटीको कन्टेक्स्टमा चाहिँ उसले सब्सटेन्सको पछि लागेको छ, निकोटिनको पछि लागेको छ भने त्यो एन्जाइटीको पनि उपचार गरेर अगाडि जान सक्यो भने यसमा राम्रो हुन्छ।
उहुँ, हजुर। उहुँ,
अलिकति अब म अर्को व्यवहारिक कुरा पनि गर्दछु। जस्तो के छ भने अघि भने नि त, अब घरमै आँखा अगाडि नै चाहिँ चुरोट छ भने खाने चान्स बढी हुन्छ।
उहुँ,
त्यसकारण चाहिँ के गर्नु पर्यो, अब खल्तीमा पैसा बोकेर नहिँड्ने होइन, खानै पर्यो भने पनि एउटा मात्रै किन्ने, धेरै पकेटैमै किन्दाखेरि त खाएको खाइ हुने भयो, अथवा चाहिँ निकै होइन यस्तो खालको तरिका।
उहुँ। हजुर, हो।
अनि खानै पर्यो उसले सक्दै सकेन भने पनि अब चुरोटलाई एकदम आनन्दले समय दिई दिई खानु भने पनि स्वाइँ स्वाइँ तान्ने अनि छोडिदिने होइन।
अहँ। ए।
जस्तो अरू बेलामा 10 मिनट लगाएर खान्छ भने उसले 1 मिनटमा स्वाइँ स्वाइँ तान्नु फालिदियो।
त्यस उहुँ,
त्यसो गरेपछि मजा आउँदैन त्यसले, किन यो त स्टिमुल्यान्ट हो नि, त्यसले गर्दाखेरि मुटु ढुकढुक हुन्छ उसलाई, एउटा वाक वाक आउने जस्तो भएर, अनि उसले पछि गएर ए चुरोट खाएपछि त्यस्तो नराम्रो हुने रहेछ भनेर उसले बुझ्छ होइन।
उहुँ।
त्यसकारण चाहिँ एउटा त्यसलाई हामी सर्फिङ मेथड भनेर भन्छौँ होइन, त्यस्तो स्वाइँ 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 तान्ने अनि फालिदिने, त्यस्तो तरिका हुनसक्छ भने अर्को के हुनसक्छ, अब अघि भने जस्तै यसमा चाहिँ नि उपचारको चाहिँ पाटो पनि छ होइन।
ए। उहुँ,
र कतिपय के हुन्छ भने यो अक्सर चाहिँ निश्चित दिनको एक निश्चित समयमा चाहिँ यसको तलतल ज्यादा हुन्छ कि, जस्तो कसैले उठ्नासाथ आधा घन्टाभित्र होइन, कोही व्यक्तिले उठ्नासाथ आधा घन्टाभित्रै उसलाई तलतल लाग्न थाल्यो भने चाहिँ उपचारमा पक्कै जानुपर्छ भनेर बुझ्नु पर्यो। ल अहिलेको प्रश्नमा यहाँ आएर पनि मैले यो पनि दोहोऱ्याएँ हो।
ए हजुर हजुर, हो हो।
अनि त्यस्तो बेलामा के गर्ने त, उसले चाहिँ एकदम तलतल लाग्ने बेलामा अरू नै कुराहरू गर्ने जसले गर्दाखेरि त्यो तलतललाई जित्न सकियोस्। केही वाकमा जाने हो कि होइन, प्रार्थना पो गर्ने हो कि, योग गर्ने हो कि होइन, यस्तो खालको तरिकाहरू पनि चाहिँ हामीले वैकल्पिक तरिकाहरूमा जान सकिन्छ।
वैकल्पिकतिर जानु पर्यो होइन?